स्वागत छ साथीहरू, तपाईहरुलाई प्रो टेक्नोलोजी च्यानलमा हार्दिक स्वागत गर्दछु। सदा झैँ आज पनि म एक फरक विषयका साथ उपस्थित भएको छु। आशा गर्दछु यो भिडियो हजुरहरूलाई धेरै नै हेल्पफुल हुन्छ होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। र आजको मेन विषय रहेको छ, यदि तपाईले कुनै पनि प्रोग्रामहरू ओपन गर्न चाहनुहुन्छ त्यो पनि जस्ट सर्टकट कीबाट, यसलाई कसरी बनाउने त? हामीले जुन सफ्टवेयर खोजेका छौँ त्यसलाई गएर त्यसलाई खोजेर ओपन गर्नुभन्दा एकचोटि कन्ट्रोल मतलब सर्टकट कीको प्रयोग गरेर यसलाई कसरी ओपन गर्ने त? यो भिडियो आज यसमा केन्द्रित रहनेछ। भिडियोलाई पुरा हेर्नुहोला र मन परेमा च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। फर्स्टमा म तपाईँलाई जस्तै वर्ड, यहाँ म जस्तै वर्ड ओपन गर्छु। यसको लागि सिम्पली यहाँ टाइप सर्चमा गएर WRD word हाल्नुहोला। जस्तै म यसमा वर्डको लागि एउटा सर्टकट की बनाउँछु। तपाईँले पनि सजिलै यसलाई बनाउन सक्नुहुन्छ। सो राइट क्लिक गर्नुहोला, ओपन फाइल लोकेसनमा जानुहोला। त्यस पछाडि यहाँ माइक्रोसफ्ट वर्ड 2007 देख्नुभएको छ, यसलाई राइट क्लिक गर्नुहोला। त्यस पछाडि तल प्रपर्टिजमा जानुहोला। प्रपर्टिजमा गइसकेपछि यहाँ तल तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ सर्टकट की, यहाँ हाम्रो नन छ। अब यसमा हामीले जस्तो कन्ट्रोल थिच्छौँ, कन्ट्रोल थिच्यौँ चाहिँ अटोमेटिकली आउँछ। तपाईँले कन्ट्रोल थिचिरहनु पर्ने हुन्छ र कुन लेटर दिन चाहनुहुन्छ, जस्तै म यहाँ कन्ट्रोल ए दिन चाहन्छु, यसलाई ओके गरिदिन्छु। ओके गरेपछि यसले एडमिनिस्ट्रेटर पर्मिसन माग्छ हैन, तपाईँले यसलाई कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिदिइसकेपछि यसलाई अटोमेटिकली क्लोज हुन्छ। र अब हेरौँ हामी यसमा काम गर्छ कि गर्दैन। सिम्पली हाम्रो अघि सर्टकट की के थियो भन्दाखेरि कन्ट्रोल अल्ट ए थियो। तपाईँ देख्न सक्नुहुन्छ अटोमेटिकली सर्टकट कीको माध्यमबाट तपाईँले सजिलै यसलाई ओपन गर्न सक्नुहुन्छ। छैन त कमालको? यो टेक्निकले तपाईँले सजिलै आफ्नो टाइमलाई पनि सेभ गर्न सक्नुहुन्छ। यस्तै आइटीसँग विविध इन्फर्मेसनहरू प्राप्त गर्नका निम्ति प्रो टेक्नोलोजी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।